नमस्ते सम्पूर्ण साथीहरूमा। आज मैले नेपालको जनगणना विशेष 2078 लिएर आएको छु। नेपालको कुल जनसङ्ख्या 2,91,92,480 रहेको छ। यसलाई सम्झिन कसरी भने 91 दुई त 2 करोड त भइहाल्यो, 91 पछि कति आउँछ? 92 आउँछ। 4 दुना कति हुन्छ? 8 हुन्छ अनि 0 है। त्यसरी सम्झिने 2 91 92 480 अनि 91 पछि 92 त्यसपछि 4 दुना 8 अनि 0 हुन्छ भनेको छु। स्मरण रहोस्, 2078 सालको जनसङ्ख्याभन्दा 10.18% बढेको छ भने अहिलेको जनसङ्ख्या वृद्धि दर 0.93% रहेको छ। मैले यसलाई तपाईँहरूमा हाइलाइट पनि गरेर देखाउँछु। 0.93लाई यसलाई मैले हाइलाइट गरेर हेर्न सक्नुहुन्छ, यति प्रतिशत अहिले बढेको छ। 2068 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति थियो त भन्दा तपाईँहरूलाई नै देखाएर हाइलाइट गरेँ, 1.35% रहेको थियो है। अहिले 0.93 तपाईँहरूलाई देखाएरै गर्छु म लाइभमै। केन्द्रीय तथ्याङ्क विभागले 2078 कार्तिक 25 देखि मक्सिर 9 गतेसम्म सञ्चालन गरेको जनगणनाको प्रारम्भिक नतिजा 2078 माघ 12 गते सार्वजनिक गरेको हो। अब यसको म संक्षिप्त विवरण दिन गइरहेको छु। 2 91 92 480 कसरी आयो भन्ने मैले सम्झिन सजिलो तरिकाले भने 2 करोड 2 करोडै हो साथीहरू। 91 पछि कति आउँछ? 92, कन्टिन्युजमा छ। 4 दुना कति हुन्छ? 8, 0 को 0 है। 91 पछि 92 कन्टिन्यू। 480लाई सम्झिनको लागि 4 एकाने 4, 4 दुना 8, 0 को 0 भनेर मैले यसरी सम्झिन सजिलो बनाएको छु है। अब अति महत्त्वपूर्ण रहेको छ यहाँ के छ भने पुरुषको जनसङ्ख्या र महिलाको जनसङ्ख्या सोधिने गर्छ कहिलेकाहीँ। पुरुषको 48.96 छ है, महिलाको चाहिँ 51.04। पछाडि हेरी यो 0.04 चाहिँ अलिकति ख्याल गर्नुहोला। र पुरुषको जनसङ्ख्या पछाडि 311 छ, हेर्नु त त्यहाँ 142 91 311, 142 91मा नि एकै आयो, 311मा नि दुईवटा एक आयो, अलि एक बढी रहेछ है। सम्झिन त अब 1,42,91,311 सम्झिन्छ, तर त्यहाँ एक एकसँग लिङ्क गर्ने, पछाडि दुईवटा एक, फेरि 3भन्दा अगाडि एउटा एक अथवा 3 3 9, त्यसरी पनि हामी लिङ्क गर्न सकिन्छ। 1,42,91,311। र महिलाको जनसङ्ख्या भनेको 51.4% रहेको छ। जनसङ्ख्या वृद्धि दर 0.93% रहेको छ। र अति इम्पोर्टेन्ट के छ भने सहरी जनसङ्ख्या र ग्रामीण जनसङ्ख्या कति छ भनेर सोधिन सक्छ कहिलेकाहीँ। सहरी जनसङ्ख्या 66.08 र ग्रामीण जनसङ्ख्या चाहिँ 33.92%। अनि जनघनत्व 198 प्रति वर्ग किलोमिटर। घर परिवार सङ्ख्या 67,61,059 छ भने घर सङ्ख्या 56,43,945। प्रति परिवार औसत सदस्य, हेर यो चाहिँ अलि अलि इम्पोर्टेन्ट छ है साथीहरू, म तपाईँहरूकै अगाडि हाइलाइट एकदम लाइभमै देखाउन चाहन्छु। प्रति परिवार सदस्य औसत सदस्य भन्यो भने यी तपाईँहरूकै अगाडि हाइलाइट गरेँ 4.32, अलि अप्ठ्यारो भयो त होइन, औसत 4.32। यसलाई चाहिँ मैले विशेष यी तपाईँहरूकै अगाडि उस गरेर देखाएँ है साथीहरू। अब सहरी क्षेत्रमा 4.25 र ग्रामीण क्षेत्रमा 4.55 चाहिँ औसत रहेको छ परिवारको सङ्ख्या। भनेपछि पक्कै पनि हामीले के बुझ्नु पर्यो भने प्रति परिवार औसत सदस्य भनेको सहरी क्षेत्रमा भन्दा ग्रामीण क्षेत्रमा बढी रहेछ 4.55। यो चाहिँ अलि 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 झुक्क्याउने रहेको छ, यो विचार गर्नुहोला। अनि मैले अलि अझै इम्पोर्टेन्ट त्यहाँ त्यो एउटा पढिनँ, इम्पोर्टेन्ट अलि बढी यहाँ पढेँ। के रहेको छ भने यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्या भनेर मैले राखेको छु। हिमाल, पहाड र तराई। स्मरण के रहोस् भने हिमाली क्षेत्रमा 6.09 अहिले पर्सेन्ट रहेको छ, योभन्दा पहिला 6.73 थियो। यसको अर्थ हिमाली क्षेत्रमा पनि जनसङ्ख्या घट्यो। कहिलेकाहीँ कुन कथन सही कुन बेठिक भनेर आउँछ। हिमाली क्षेत्रमा जनसङ्ख्या घटेको छ पहिलाभन्दा सही। पहाडी क्षेत्रमा नि 43.1 थियो, 40.25 छ, घटेको छ, त्यो पनि सही। तर तराई क्षेत्रमा 50.27 थियो, मैले यी हेर यहाँ थिनी देखाएको छु, 50.27 बढेर 53.66, 3.9%ले बढ्यो।
अब बढेको र घटेको मात्रै मैले भने, तपाईँहरूलाई मैले सजिलो तरिकाले सम्झिन हिमाली क्षेत्रमा कति 6.09। हेर्नु है, मैले कसरी सम्झिन्छु भने एकदमै सजिलो के, 6 3 दुना 6, 3ले 6लाई पनि भाग जान्छ, 9लाई पनि जान्छ, 3 3 9 भनेपछि हिमाली गन्दा कति छ 3 छ हो। त्यही भएर 6.09, 3 दुना 6, 3 3 9 इन्टु 2 इन्टु 3 को फर्मेटमा छ, तर गन्दा हिमाली भनेपछि कति छ 3 छ, त्यही भएर 3 दुना 6, 3 3 9, 6.09 रहेछ। सजिलो तरिकाले सम्झिने हो कि साथीहरू। पहाडी कति छ त भन्दा 40.25, हेर्नु त पछाडि 25 भनेको स्क्वायरको फर्ममा छ नि, पछाडिको हेरी यो 40.25 भनेको स्क्वायरको फर्ममा हेरी यो सम्झिन्छु मैले, 5 को स्क्वायरको फर्ममा रहेछ 40 भनेको सम्झिनु। घटेको छ 43 पहिलाभन्दा है। तराई कसरी भन्दा 53.66, उस्तै अङ्क छ है पछाडि। कहिलेकाहीँ यस्ता अङ्कहरूबाट पनि ख्याल गर्नुपर्छ कि हिमाली सम्झिन त सजिलो, हिमाली 6.09, त्यसपछि गएर चाहिँ पहाडी कति रहेको छ भन्नुहुन्छ भने 40.25, पछाडि 25लाई 5 को स्क्वायरको फर्ममा छ है भनेर त्यो सम्झिन्छु। तराईमा चाहिँ उस्तै अङ्क छ है पछाडि 53.66 अथवा 3 3 दुना छ, फेरि 3 दुना छ, 53.66 त्यसरी रहेको छ। भनेपछि हिमाली पहाडी र तराईमा मैले कन्क्लुजन के गरेँ भने पहाडी र हिमालीमा चाहिँ जनसङ्ख्या घटेको छ, यो कुरा पनि साथीहरूलाई स्मरण रहोस्। र अब म तपाईँहरूलाई प्रदेशगत जनसङ्ख्याको मैले सूत्र एकदमै सम्झिन तरिकाले बनाएको छु, कतिले भुल्नुहुन्छ ल हेर्नु है। बढीदेखि कम क्रमशः भन्यो भने प्रदेश अनुसारको जनसङ्ख्यामा 2 पछि 3 कन्टिन्यू आउँछ, त्यसपछि मैले यहाँ खाली राखेँ, यहाँ हुनपर्ने त 2 3 4 5 हो नि कन्टिन्यूमा, तर 2 3 पछि 5 आयो, 4 रहेन, एउटा ग्याप राख्नुको अर्थ यो मैले यी सम्झिनँ, चित्रैबाट सम्झिनँ। 2 3 4 5 हुनुपर्ने हो नि, तर 2 3 5 भयो किनकि एउटा 4 को त्यहाँ ग्याप भयो। अब कम त पछाडिबाट 6 त 6 नै हुन्छ, त्यो 4लाई किन राखेँ भने पछाडिबाट दोस्रो छ, त्यसै कारणले यहाँबाट यो भागेर हेर यहाँ आयो है 4। अनि 2 3 5 पछि क्रमशः 1 किन छ भने एकमा त जिल्लाहरू पनि बढी नै छ हैन, त्यसपछि 7 रहेको छ। अब यसलाई सम्झिन, 2 3 23, 2 3 4 5 हुन पर्ने ठाउँमा 4 ग्याप भयो, 4लाई पछाडिबाट दोस्रोमा ल्याएर राखिदिएँ, 6मा अब कर्णालीमा कम हुन्छ त्यसै सम्झिन्छ, अनि 5 पछि 1 बढी छ 7 बढी छ भनेर त्यसरी सम्झिनु। अब कति कति पर्सेन्ट छ त भनेर पनि हामीले सम्झनु पर्ने हुन्छ साथीहरू होइन। 2 3 5 1 7 4 6 हो भनेर मैले भन्दै गर्दा 2मा 20.99 छ, करिब करिब 21% भनेर सम्झौँ है यसलाई, किनकि 0.99 भनेको पेरिफेरी चाहिँ नजिक रहेको छ 21%कै है। अब 3मा चाहिँ 20% छ, फेरि 20.84, 5मा चाहिँ 5 प्रदेश नम्बर 5मा 17.55, प्रदेश नम्बर 5मा 17.55, पछाडि पनि दुईवटा 5 रहेको छ। यी मैले भर्खरै उ गरेँ, यहाँ अलि मिल्छ कि नै। यी प्रदेश नम्बर 5मा पछाडि 5 5 छ है। हेरी यो 5सँग हेरी यो लिङ्क गरिदिने, कहिलेकाहीँ सजिलो हुन्छ कि सम्झिन। 1मा 17.03, 5 र 1मा पर्सेन्ट फ्र्याक्सनमा भयो भने 17 चाहिँ 17 17 रहेछ। अनि प्रदेश नम्बर 7मा 9.28, यसरी नै प्रदेश नम्बर 6मा 5.81 रहेको छ है। अब मैले तपाईहरुलाई सम्झिन के भन्छु भने प्रदेश नम्बर 1मा सरी 2मा चाहिँ यो छ नि 61,26,288 रहेको छ। कहिलेकाहीँ यो पनि सोध्न सक्छ, बढी र कम। यता जाउँ। अब यो सबै ट्याक्कै यो सम्झिन, सबै डाटा नसम्झिन। अब बढी जनसङ्ख्या भएको जिल्ला कम भनेको काम के काम सम्झिने, काम भनेको काठमाडौँ र मनाङ, यो सबैलाई थाहा छ। स्मरण रहोस्, काठमाडौँमा 20,17,532 छ, यहीँ देखाइदिन्छु यी लाइभमै भने मनाङमा 5645, एकदम कम रहेको छ मनाङमा, त्यो स्मरण रहोस्। अब धेरै जनसङ्ख्या भएको 5 जिल्ला भन्यो भने योभन्दा पहिला कामो, योभन्दा पहिला भन्दा केही चेन्ज भएको कामो रुझासु छ है। अहिले काठमाडौँ, मोरङ अनि के रूपन्देही, झापा, सुनसरी। अब एकदमै सजिलो तरिकाले सूत्रबद्धमै जानुपर्छ साथीहरू। कहिलेकाहीँ काम हो, काम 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 गर्दा गर्दा पानी परेको थियो कि त्यतिखेर रुजे म काम गर्दा गर्दा रुजे। अब गाह्रो, फेरि यसलाई अलिकति नराम्रो नमान्नुहोस्। त्यसपछि के भयो त भन्दा पिसाब लागेको थियो, सु गरेँ मैले, काम गर्दा गर्दा भयङ्कर थाकेको थिएँ कि म, पानी परिरहेको थियो है त्यतिखेर। अनि म के गरेँ, रुझेँ। एउटा चित्र बनाउनु छ, एउटा व्यक्तिले काम गरेको, काम गरेर ऊ रुझेको, काम गर्दा गर्दा रुझेँ, रूपन्देही झापा, अनि थकै लागेको थियो बिचरा, के गर्ने त, सु गरेँ है। अब सबभन्दा कम जनसङ्ख्या भएको जिल्ला भने ममु डोरहु, यो क्रम चाहिँ चेन्ज भएको छैन, यो चाहिँ हामीले सम्झिन पोहोरकै योभन्दा पहिलेकै हुन्छ। बढी जनसङ्ख्या वृद्धि भएको जिल्ला भक्तपुर र कम भनेको नेगेटिभ रहेको भनेको 32वटा रहेको छ। बढी भक्तपुर भनेको पक्कै पनि हाम्रो काठमाडौँ भ्यालीमै बढी हुने हो। अहिले चाहिँ काठमाडौँभन्दा नि के रहेछ, भक्तपुर बढी रहेछ भनेर सम्झिनु पर्यो, किनकि एकदमै सानो जिल्ला हो नि त भक्तपुर हो, त्यही भएर त्यहाँ मान्छे कोचिन्छन्, त्यही भएर के हुन्छ त बढी हुन्छ भनेर सम्झिनु पर्यो है। अब सबैभन्दा धेरै र कम जनसङ्ख्या भनेर मैले नगरपालिका र गाउँपालिकामा कम र बढी अथवा बढी र कम, सबभन्दा धेरै नगरपालिकामा बढी भएको काठमाडौँ, कम चाहिँ डोल्पाको ठुलो भेरी, गाउँपालिकामा बैजनाथ बाँकेको बढी, कम चाहिँ मनाङको नार्फाभूमि, जम्मा 422 जना रहेका छन्। यो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ साथीहरू। अब अलि इम्पोर्टेन्ट भौगोलिक आधारमा परिवारको औसत सदस्य सङ्ख्या भनेको यहाँ मैले नोट भनेर लेखेँ, बढी तराई त्यसपछि हिमाल क्षेत्रमा रहेको भनेको भौगोलिक आधारमा परिवारको औसत सदस्य सङ्ख्या त हामीले तराई तराईपछि पहाडमा छ भनिन्छ नि, तर पहाडमा भन्दा हिमालमा बढी रहेछ है साथीहरू, सम्झिनुहोस्। हिमालमा 4.27 रहेको छ, पहाडमा भन्दा 4.27 रहेको छ। 27 भनेको 3को किप, 4 भनेको 3मा 1 घटाउँदा, 3मा 1 घटाउँदा अनि 3कै किप रहेछ क्या फेरि। अब मैले चाहिँ यसरी सूत्रहरू सम्झिन्छु होइन, अब फरक फरक हुन्छ। जिल्ला र प्रदेशगत आधारमा कम बढी परिवार सङ्ख्या भने प्रदेशगत र जिल्लागत दिएँ। अब प्रदेशमा बढी के भएको भन्नुहुन्छ भने जनसङ्ख्या भएको, यसरी परिवार सङ्ख्या भएको मधेस प्रदेशमै हो 5.15, प्रदेशमा कम भनेको गण्डकीमा 3.66 है। 3.66लाई कसरी सम्झिन्छ त, 3 एकाने 3, 3 दुना 6, पछाडि फेरि के रह्यो त दुईटा 6 6 पछाडि हालिदियो, कति सजिलो के हेर्नु त। यो हेर, यो 6 6 एउटै अङ्क रहेछ पछाडि, 3ले पनि कति जान्छ त दुईचोटि दुईचोटि जान्छ, 3.66 सम्झिने। अब जिल्लामा बढी परिवार सङ्ख्या भएको चाहिँ बारामा, कपिलवस्तुमा र रौतहटमा हो भने कम चाहिँ दोलखामा रहेछ है, दोलखामा कम रहेछ, चिसो छ त्यहाँ एकदम कम बस्छन् भनेर सम्झिनु न। कालिन्चोकतिर घुम्न गएको दोलखा छ भने चिसो भएर एकदम आफूले त्यहाँ कष्टकर अवस्था भएको सम्झिनु, अनि त्यो भएपछि त्यहाँ मान्छे नै कम रहेछन् भनेर यसो सम्झिनलाई के एउटा चित्र बनाउनुहोस् है। यसरी मैले तपाईँहरूलाई नेपालको जनसङ्ख्याको बारेमा भने। यसरी नै विभिन्न सूत्रसहित लेटेस्ट डाटासहित म आउनेछु। कृपया यो भिडियो सेयर गर्नुहोला, यस युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। तपाईँ हामी मिलेरै पढ्ने हो साथीहरू, किनकि एक हातले ताली बज्दैन। फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउनेछु। धन्यवाद।